मिसाइल आक्रमणमा 80 अमेरिकी सैनिक मारिएको इरानले दावी गरेको छ। इरानले इराक स्थित अमेरिकी सेनाको आधार शिविरमा गरिएको आक्रमणमा 80 अमेरिकी सैनिकको मृत्यु भएको छ। इरानी स्टेट टेलिभिजनले इराक स्थित अमेरिकी सेनाका दुईवटा आधार शिविरमा गरेको आक्रमणमा 80 अमेरिकी सैनिक मारिएका छन्। अमेरिकाले भने यो कुरालाई आक्रमणमा भएको क्षतिबारे कुनै विवरण सार्वजनिक गरेको छैन। अमेरिकाको एयर स्ट्राइक हवाई हमलामा आफ्ना सैन्य कमान्डर कासिम सुलेमानी मारिएपछि क्रुद्ध बनेको इरानले मङ्गलबार राति इराक स्थित अमेरिकी सेनाका दुईवटा हवाई अड्डामा मिसाइल क्षेप्यास्त्र आक्रमण गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा एउटा सन्देश लेख्दै इरानले गरेको आक्रमणको समीक्षा गरिरहेका छन्। इरानले मिसाइल आक्रमण गरेको खबर बाहिरिएपछि ट्रम्पले माइक्रो ब्लगिङ साइट ट्विटरमा एक सन्देश लेख्दै भने, अहिले सबै ठिकठाक छ। इरानबाट इराक स्थित दुई सैनिक आधार शिविरमा मिसाइल आक्रमण भएको छ। क्षतिको विषयमा अहिले समीक्षा भइरहेको छ। हामीसँग सबैभन्दा बढी शक्तिशाली र सुसज्जित सेना छ। भोलि बुधबार बिहान म यसको बारेमा एउटा स्टाटस फेरि लेख्नेछु भनेर ट्रम्पले भनेका छन्। दर्शकवृन्द, आधार शिविरमा गरिएको आक्रमणमा 80 अमेरिकी सैनिकको मृत्यु भइसकेको इराकले दावी गरेको छ। अमेरिकाको एयर स्ट्राइक हवाई हमलामा आफ्ना सैन्य कमान्डर कासिम सुलेमानी मारिएपछि क्रूर बनेको इरानले मङ्गलबार राति इराक स्थित अमेरिकी सेनाका दुईवटा हवाई अड्डामा मिसाइल पठाएको थियो। त्यही आक्रमणमा 80वटा अमेरिकी सैनिक मारिएको भन्ने खुलासा भएको छ।